दर्शकवृन्द, माउन्टेन विशेषमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। हामीले विषयक्रम निरन्तर जोडिरहेका छौँ। यतिखेर संविधान निर्माणको लागि सत्ता पक्ष र प्रतिपक्षको निरन्तर तिक्तताको कारणले गर्दाखेरि सहमति जुट्न सकिरहेको छैन। प्रधानमन्त्रीको वक्तव्य आइसकेपछिको सकारात्मक कि त्यस्ता परिस्थितिको अवकल्पना गर्न सकिन्छ अथवा यो परिस्थितिलाई सहज बनाउनको लागि सत्ता पक्षले कस्तो भूमिका तर्जुमा गर्न सक्नुपर्छ, त्यसैगरी प्रतिपक्ष कति संवेदनशील हुन आवश्यक रहेको छ। माउन्टेन विशेषमा आज हामीले यसै विषयमा निरन्तर संवाद र विश्लेषणमा जोडिरहेका छौँ। दर्शकवृन्द, यसै विषयमा संवादको लागि हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सभासद कर्ण थापा। आउनुहोस्, संवादलाई जोडौँ। कर्णजी, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
देशलाई बिसन्चो छ तर हामीलाई सन्चो छ।
देशलाई सन्चो पार्नका निम्ति हामी लागिरहेका छौँ। देशलाई त जबरजस्ती बिसन्चोतर्फ धकेल्ने शक्तिहरू पनि छन्। देशलाई सन्चो पार्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, जनताको चाहना र भावना बमोजिम अगाडि बढ्नुपर्छ भन्ने शक्तिका बिचमा सङ्घर्ष छ। र हामी अहिले म जुन पार्टीबाट प्रतिनिधित्व गर्छु र संविधान सभामा मैले प्रतिनिधित्व गर्ने जुन भावना छ त्यो भनेको देशलाई समृद्ध बनाऊ, देशलाई निकासतर्फ लैजाउँ र यो राष्ट्रलाई हामी सजिलै ढङ्गले निकासतर्फ लैजान सक्छौँ भन्ने मान्यता बोकेर अगाडि बढ्ने भावना भएको मान्छेभित्र म पर्छु र यस्तो समूह संविधान सभामा धेरै ठुलो सङ्ख्यामा छ।
अब संविधान सभाको भवनभित्र तपाईँहरूलाई जनताले म्यान्डेट दिएर सभासदको त्यो ओहदा दिएर पठाएका छन् आफ्नो भविष्य र भाग्यको फैसला गर्नको लागि। अब यतिखेर परिस्थिति अलिकति सहज छैन। यो परिस्थितिलाई सहज बनाउनको लागि विशेष गरी ठुला भनेका तीन राजनीतिक दलहरूबीच सहमतिको एउटा साझा कितामा आउन कति आवश्यक देख्नुहुन्छ?
असहजतातर्फ लैजानका निम्ति कोसिस प्रयत्न भइरहेको छ। खास गरिकन विपक्षी मोर्चा जो 30 दलीय मोर्चा बनिएको छ त्यसको नेतृत्व ए माओवादीले गरेको छ र त्यसमा मधेस केन्द्रित दलहरू जसले आफूलाई मधेसवादी पनि भन्ने गर्छन् उनीहरूले असहजतातर्फ लैजानका निम्ति आफ्ना तर्फबाट गर्नुपर्ने सबै शक्ति सबै प्रकारका कामहरू उहाँहरूले गरिसक्नुभयो। अब यो चिजलाई नेपाली जनताले देखिरहेका छन् र उहाँहरूले जे काम गरिरहनु भएको छ यसले राष्ट्रलाई नोक्सान मात्रै पार्छ र अन्ततोगत्वा उहाँहरू जुन उद्देश्यले उहाँहरूका पार्टीहरू गठन भएका छन् उहाँहरूलाई पनि नोक्सान हुन्छ। म सबभन्दा पहिले विनम्रताका साथ आग्रह के गर्न चाहन्छु भने यो देशलाई जबरजस्ती असहजतातर्फ चाहिँ नधकेलौँ। मैले जबरजस्ती किन भनेको भने अहिले कुनै पनि यस्तो मुद्दा बाँकी छैन जसलाई सहज ढङ्गले समाधान गर्न नसकिने होस्। जस्तो उदाहरणका लागि चारवटा विषयवस्तु अहिले संविधान सभामा मिलेनन् भन्न सबैले भनेका छन्। त्यो शासकीय स्वरूपको बारेमा, न्याय प्रणालीको बारेमा, सङ्घीयता जसलाई राज्य पुनर्रचनाको नाममा जुन सङ्घीयताको कुरा गरिएको छ त्यो र अर्को चाहिँ निर्वाचन प्रणाली। अनि ती नमिल्नुपर्ने विषय कहाँनिर छ? अथवा म तपाईँलाई कसरी भनौँ भने ए माओवादी र मधेसवादी दलहरूले चाहिँ गर्न खोजेको देशको प्रगतिका निम्ति, उन्नतिका निम्ति, यसको भविष्यका निम्ति, अनि काङ्ग्रेस एमाले रोक्न खोजेको त्यस्तो विषय त केही पनि छैन। अन्तिममा गएर केमा चाहिँ टुङ्गिन खोजेको विषय उहाँहरूले रोक्नुभयो भने प्रदेश ल ठिक छ अहिले नै टुङ्गो लगाउन सकिँदैन भने 6 देखि 9 सम्मको प्रदेश बनाउने कुरा टुङ्गो लगाउँ, अनि प्रदेशको सीमाङ्कन कसरी गर्ने भन्ने एउटा विज्ञहरूको टिम बनाऊँ। किन भन्दाखेरि सीमाङ्कन भनेको हामी कसैले पनि गर्न सक्ने विषय होइन वास्तवमा। यो त्यो चाहिँ विज्ञहरूले नै अलिकति राम्रो अध्ययन गरेर त्यसलाई अर्थशास्त्रीय ढङ्गले पनि हेर्नुपर्छ, समाजशास्त्रीय ढङ्गले पनि हेर्नुपर्छ, भूगोलका हिसाबले पनि हेर्नुपर्छ, सबै कुराका हिसाबले हेर्नुपर्छ, जनसाङ्ख्यिक हिसाबले हेर्नुपर्छ। भनेपछि त्यो कसैले भनेका भरमा ट्याक्कै मिल्ने विषय होइन, त्यो जटिल विषय छ। त्यो जटिल विषय पनि विज्ञहरूलाई दिउँ भन्यौँ हामीले। अनि प्रदेशको नामाकरण गर्ने सन्दर्भमा समस्या यदि उत्पन्न भयो भने प्रदेश सभाले गरोस्, प्रदेशको निर्वाचन हुन्छ, त्यहाँ त जनताले पठाएका प्रतिनिधि हुन्छन्, त्यसैले छानोस्। यति भएपछि त टुङ्गी छ भनेर हामीले भनेका थियौँ, त्यसमा हामीले मान्यौँ। त्यो पनि कसले राखेको प्रस्ताव हो अन्तिममा भने विजय गच्छेदारले राख्नुभयो। अब अहिले म कहिले कहिले सञ्चार माध्यमहरूमा सुन्छु यो त एमाले काङ्ग्रेसले राखेको प्रस्ताव विजय कुमार गच्छेदारका मुखबाट राख्न लगाइयो। अब यस्तो पनि राजनीति हुन्छ। अनि यो विषय अहिलेको मात्रै म भन्दिनँ, विगत 64 सालको संविधान सभाको अन्तिममा जेठको 2 गते जुन सहमति भएको थियो लगभग लगभग यस्तै खालको विषयवस्तुमा सहमति भइसकेको थियो। सहमति गरियो, सहमति गऱ्यौँ भनेर राजनीतिक दलहरू उठे अनि भोलिपल्ट फेरि तिनै मधेसवादी हुँ भन्नेहरू र ए माओवादीले त्यो कुरा मानेन, जसका कारणले गर्दा 64 सालको संविधान सभा विफल भयो। त अहिले हामीले संविधान सभाको निर्वाचन पुनः गऱ्यौँ र साँच्चै भन्ने हो भने नेपाली जनतालाई त हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ र अनुग्रहित हुनुपर्छ। नेपालका राजनीतिक पार्टीहरूले धेरै ठुल्ठुला गल्ती गर्दाखेरि पनि जनताले सच्चिन दिएका छन्, जनताले यी राजनीतिक पार्टीहरूलाई विश्वास गरिरहेका छन्।
अनेक पटक अनेक मुद्दाहरूमा जनताले यो गर्दै गर्नु हुँदैन भन्छन्, राजनीतिक पार्टीहरूले त्यही गर्ने गरेका छन्। मूलत ए माओवादी जसले चाहिँ परिवर्तनको ठुल्ठुला कुरा गर्छ, क्रान्तिको कुरा गर्छ, प्रगतिको कुरा गर्छ, उन्नतिको कुरा गर्छ, उनले सबै चिजलाई रोकिरहेछ।
कर्णजी, यो राजनीतिमा चाहिँ आलोचनाको विषय नै राजनीतिको एउटा आधार रहेछ है। आफूले गरेका कमजोरीहरू राजनीतिमा अगाडि राख्दाखेरि जनताबाट पछि परिने डर तपाईँलाई मात्र मैले भन्न चाहेन, विशेष गरी ठुला भनेका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, तपाईँको पार्टी नेकपा एमाले, त्यसै गरी प्रमुख प्रतिपक्ष एकीकृत नेकपा माओवादी। अब यो तिक्तता आवेगले देशलाई कहाँ पुर्याउँछ, जनतालाई कसरी राहत दिन सक्छ?
ठिक कुरा गर्नुभयो तपाईँले। आलोचना, खण्डन मण्डन, विरोध, समर्थनहरू लोकतन्त्रमा हुन्छन्, तर त्यसका आधारहरू सही छन् कि छैनन् त्यो चाहिँ हेर्छन् जनताले र हामीले भनिरहेका कुराहरू अरूले सुनिरहेका हुन्छन्, उनीहरूले विश्लेषण गरिरहेका हुन्छन्, ठिक कुरा कसले गर्यो, बेठिक कुरा कसले गर्यो। किन विवाद भयो भनेर डराउनु पर्दैन, चिन्ता मान्नु पनि पर्दैन। विवाद बहसहरू हुन्छन्, विवाद बहसहरू गरेर नै सही निष्कर्ष निकाल्नका निम्ति त हामीले लोकतान्त्रिक व्यवस्था भनेका छौँ। नभए त एउटाले एउटा कुरा भन्यो, अरू सबैले ताली पिट्ने यो व्यवस्थामा त हामी अहिले छैनौँ। थपडी बनाउने व्यवस्था होइन यो लोकतन्त्र। यसमा गम्भीरतापूर्वक छलफल हुनुपर्दछ।
यहाँलाई स्मरण छ लोकतन्त्र स्थापना भएको 62-63 को आन्दोलन सकिएको एक दशकको नेटोमा देश पुग्न लागेको छ। एक दशकको समय भनेको त थोरै समय त होइन नि। यतिखेर देश विकासको एउटा त्यस्तो उपलब्धिको महत्त्वपूर्ण संस्करणमा पुगिसक्थ्यो।
ठिक भन्नुभयो, म तपाईँको कुरामा समर्थन गर्छु। लामो समय हामीले अनाहकमा बेठिक कुराहरूलाई बहसको विषयवस्तु बनाएर, जो बहसको विषय नै हुन सक्दैन, मैले अघि तपाईँले भने नि, जस्तो नेपालमा अब स्वतन्त्र न्यायपालिका बनाउने भनिसकेपछि स्वतन्त्र न्यायपालिकाका विश्वव्यापी मान्यताहरू छन्। बहुलवादी समाजमा हामी जान्छौँ भनेपछि बहुलवादका विश्वव्यापी मान्यताहरू छन्, सिद्धान्तहरू छन्। हामी बहुदलीय लोकतान्त्रिक व्यवस्थामा जान्छौँ भनेपछि मैले त्योभन्दा तलका कुरामा अनावश्यक विवाद गर्नु पर्दैन कि त्यसमा जान्न भन्नु पर्यो कि निरङ्कुश निर्दलीय एकदलीय कुनै व्यवस्थामा जान्छु भनेपछि त्यसको फरक खालको पाटो हुन्छ होइन, त्यसका संरचनाहरू पनि त्यही अनुसार बनाउने हो। त हामीले केमा चाहिँ सहमति गऱ्यौँ भन्दाखेरि 12 बुँदेको चर्चा म धेरै सुन्छु, तपाईँको विस्तृत शान्ति सम्झौताको चर्चाहरू गरिन्छ। 12 बुँदे होस्, विस्तृत शान्ति सम्झौता होस्, तिनीहरूको सार के हो? त्यहाँ शब्दहरू धेरै होलान्, धेरै किसिमका त्यहाँ के अरे अक्षरहरू परेका छन्, तर त्यसको सार भनेको के हो भने अब हामी लोकतान्त्रिक व्यवस्थामा जान्छौँ, प्रतिस्पर्धात्मक व्यवस्थामा जान्छौँ, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने व्यवस्थामा जान्छौँ, नागरिकको स्वतन्त्रताको व्यवस्थामा जान्छौँ, हामी दलीय व्यवस्थामा छौँ। हामीले अनि
अनि यी सम्पूर्ण व्यवस्थाहरूलाई त माओवादीले पनि मानिरहेको अवस्था छ नि, होइन र?
त्यही त भन्दैछु मैले, मान्न चाहिँ त्यो कुरा मान्ने अनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अनावश्यक प्रकारका झिझोहरू, अनावश्यक प्रकारका उल्झनहरू गर्ने कारणले यो 10 वर्षको समय गयो। मैले त्यही भने
अब यो अनावश्यक उल्झनको विषय चाहिँ तपाईँलाई म अलिकति जोड्न चाहन्छु। तपाईँले भर्खरै मात्र राख्नु भएको विषय छ।
मैले एउटा मात्रै कुरा म खालि यो मेरो शब्द मात्रै टुङ्ग्याउनु दिनुहोस्। माओवादीले सशस्त्र सङ्घर्ष गर्नका निम्ति भनेर जनयुद्ध भनेर नामाकरण गर्यो, त्यसका लागि सेना बनायो, अनि त्यसपछि त्यो उसले जे सोचेको थियो त्यस अनुरूप त अगाडि गएन देश। त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि सेना त त्यसलाई अब डिजल्भ गर्नु पर्यो, त्यसपछि व्यवस्थापन गर्नु पर्यो नि त। अनि त्यो गर्न पर्ने नै छ भनेपछि न्यु खोजेर 4-5 वर्षको समय किन लम्ब्याइएको, पछि गर्न त त्यही पर्यो होइन। मैले त्यसमा सबैमा गइनँ, गर्नुपर्ने जब कुनै चिज हुन्छ भने त्यसलाई सहज ढङ्गले अगाडि बढाउनुपर्छ, त्यसपछि के हुन्छ, समयको बर्बादी हुँदैन। अहिले तपाईँले जो भनिरहनु भएको कुरा असाध्यै सत्य हो। 10-10 वर्ष लाग्छ यस्तो विषयमा, नलाउनु पर्ने विषयमा पनि हो। यस्तो काम चाहिँ कसले गर्यो भन्दाखेरि तपाईँले फेरि आलोचना भन्नुहोला, माओवादी नै बाधक देखियो सबै कुराका निम्ति। किन उसको कोर्सबाट देश अगाडि बढेर, नेपालको राजनीति अगाडि बढेन, जुन कोर्सबाट उसले नेपालको राजनीतिलाई लैजान खोजेको थियो।
अब इतिहासमा देशको लागि, समाजको लागि कुन राजनीतिक दल बाधक छ, कुन राजनीतिक दल साधक छ, त्यो त नेपाली जनताले फैसला गरिरहेका छन्, गर्दै जान्छन्। तपाईँलाई जनताले हेरिरहेका छन्। अब को बाधक र को साधक भनेर तपाईँलाई एउटा महत्त्वपूर्ण विषय म स्मरण गराउन चाहन्छु। यो देशका ठुला भनेका राजनैतिक दल नेपाली कङ्ग्रेस, तपाईँको पार्टी नेकपा एमाले र प्रमुख प्रतिपक्ष कुनै समयमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी पनि भएको थियो। तिनै दलका शीर्षस्थ केन्द्रबिन्दुमा रहेका नेताहरू कोही अगाडि कोही पछाडि, विजय मात्र होइन पराजय पनि भएका छन् नि, होइन? स्मरण छ है यहाँलाई?
एकदम राम्रो गरी स्मरण छ। म त्यही
अब त्यो स्मरणलाई आभास गरेर कुनै बेला नेपाली कङ्ग्रेस ठुलो दल बन्यो, हिजो बन्यो, आज बनेको छ। एमाले पनि ठुलो दल नबनेको होइन, त्यसै गरी माओवादी पनि नबनेको होइन। अब तपाईँहरू यतिखेर तीन राजनैतिक दलहरू मिल्नुपर्छ भनेर तिनै दललाई आभास पनि हुने, सहमति पनि गर्न नसक्ने, हलो अड्काइराख्ने, देश र जनतालाई कहिलेसम्म यो अनिर्णयको बन्दीमा राखिराख्नुहुन्छ तपाईँहरू?
अनिर्णयको बन्दी बन्न दिनु हुँदैन भनेर त हामी लागिरहेका छौँ। त्यही भने ठिक भन्नुभयो तपाईँले, ए माओवादी पनि ठुलो पार्टी बन्यो, एमाले पनि ठुलो पार्टी बन्यो, उसले सरकार पनि सञ्चालन गर्यो। 51 सालमा एमाले सरकार सञ्चालन गर्यो, त्योभन्दा अगाडि बहुमतको सरकार काङ्ग्रेसले पनि सञ्चालन गर्यो। हामी नेपाली जनताले हरेकलाई राम्रो गरी चिन्ने, बुझ्ने, जान्ने मौका पाएका छन्। त्यसका आधारमा समीक्षा गरून्, मूल्याङ्कन गरून्। म यसो भन्दिनँ कि एमाले सबभन्दा चाहिँ अब राम्रो, म त मेरा ढङ्गले त भनौँला, तर जनताले के गर्छन् त भन्दाखेरि कामका आधारमा मूल्याङ्कन गरून्। म यति मात्रै भन्न चाहन्छु। जहाँसम्म तपाईँले अहिले हडो हल्काउने काम गरिरहेको र अर्को देशलाई चाहिँ निकास नदिने, त्यसपछि अनिर्णयको बन्दी बनाउने जहाँसम्म प्रश्न छ, अहिलेको मूलभूत प्रश्न यो हो। हामीले संविधान सभामा यसपालि के भन्यौँ त भन्दाखेरि संविधान सभामा त हरेक दर्शन, सिद्धान्त, विचार, अलग अलग प्रकारका इतिहास, भिन्न भिन्न प्रकारका विश्लेषणहरू भएका पार्टीहरूको उपस्थिति छ नि। त्यस्तो पार्टीहरूको भिन्न भिन्न दर्शन, उद्देश्य र विचार भएका पार्टीहरू भएपछि सबै कुरामा सबैको कुरा मिल्न सम्भव छैन। यदि मिलेको थियो भने त पार्टी एउटै हुन्थ्यो नि त। अलग अलग पार्टी किन त भन्दाखेरि ध्येयहरू फरक छन्, उद्देश्यहरू फरक छन्, कम्तीमा कुनै कुनै कुरामा त फरक छ नि त। फरक नभइकन भिन्न पार्टी बन्नै सक्दैन, त्यो चल्नै सक्दैन। केही भिन्नताहरू छन्। आफ्ना पार्टीका यी राम्रा कुरा भनेर जनतामा जालान्, जनताले जे निर्णय दिन्छन् त्यसका आधारमा पार्टी चल्ने हो। अब त्यसो भइसकेपछि सुरुदेखि नै संविधान सभालाई के गर्न खोजियो भन्नुहुन्छ भने सबै कुरामा सहमति गरेपछि मात्रै अनि संविधान बन्छ भन्ने खालको ढङ्गले जब हामीले व्यवहार गर्छौँ भने 64 सालको संविधान त्यस कारणले गर्दाखेरि संविधानै नबनाइकन त्यो असफल भएर गयो। त यसपटक हामीले के भन्यौँ भने जब भिन्न भिन्न विचार छन् भने एकले अर्काको विचारलाई सकभर सहमति गराउने या तर्कले त्यसलाई प्रमाणित गर्ने, कन्भिन्स गर्ने, एकअर्काका विचार पनि त मिल्छन् नि। जस्तो उदाहरणका लागि तपाईँ भन्नुहोस्, एमाले सहमति गरौँ भनेको कारणले गर्दा प्रत्यक्ष प्रधानमन्त्री यो प्रणालीमा हामी जान्छौँ शासकीय स्वरूपका हिसाबले भनेको थियो। एमाले अब ठिकै छ त, हामीले भनेको कुरामा जनमत अहिले बढ्दो छ, फेरि प्रत्यक्ष राष्ट्रपति माओवादीले भनेको थियो
केही बढ्दो जनमत भएर त तपाईँले आफ्नै प्रस्ताव छोडिदिएर संसदीय व्यवस्थामा तपाईँहरू लाग्दिनु भयो। तपाईँहरू त जुन मिडियम पोजिसनमा हुनुहुन्थ्यो, माओवादीले कार्यकारी राष्ट्रपति भनिरहेको थियो, त्यसै गरी कङ्ग्रेस संसदीय व्यवस्थाको वकालत गरिरहेको थियो। तपाईँहरू त मध्यमार्गी धार भएर दुवै पार्टीलाई साथमा लिन सक्नुभएको भए त जनताको वाह वाह पाउनुहुन्थ्यो होला, भोलि लार्जेस्ट पार्टी हुनुहुन्थ्यो होला, होइन र?
होइन। एमाले कुनै लोकप्रियता होइन, त्यही भन्दैछु मैले।
अहिले गभर्मेन्टको मात्रै कुरा त होइन नि त।
म एमाले कुनै सस्तो लोकप्रियताका पछाडि या कुनै किसिमका दाउपेचहरू गरेर कसैलाई हराउने जिताउने यो ढङ्गको पछाडि एमाले लागेन नि त। त्यो कुरा जनताले मूल्याङ्कन गरून्। हामीले के भन्यौँ भने त्यो प्रत्यक्ष प्रधानमन्त्रीय प्रणाली हामीले किन भनेका थियौँ, राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनको प्रणाली किन भनेको भने नेपालमा राजनीतिक स्थायित्वको निम्ति, राजनीतिक स्थायित्वको ग्यारेन्टी भयो भने अर्को कुनै विधिबाट पनि हुन्छ भन्नेमा नेकपा एमाले थियो। एमाले आफ्नो कुरा भनिरहने, काङ्ग्रेसले आफ्नो कुरा भनिरहने, माओवादीले आफ्नो कुरा भनिरहने हो भने त त्यहाँ त कहीँ पनि मिलनको बिन्दु भएन नि। सहमति गर्नका निम्ति त गर्नु के पर्यो भने मूल उद्देश्य अर्को ढङ्गले पनि पुरा हुन्छ भने त्यसलाई मान्नुपर्छ भने एमाले लचिलो भयो र भन्यो के भन्दाखेरि काङ्ग्रेसले भने जस्तै प्रकारको पनि होइन, राजनीतिक स्थायित्व हुने गरिकन। त्यस कारणले त पहिलो एक वर्षमा अविश्वासको प्रस्ताव नल्याउने, एकपटक अविश्वासको प्रस्ताव ल्याएपछि 2 वर्षभित्र फेरि ल्याउनु नपाइने, कम्तीमा पनि त 5 वर्षसम्म चलोस् भन्ने एउटा मनसाय हो क्या त्यसको हो। त्यसमा जाँदा फरक पर्दैन भनेर हामीले त्यो गरे हो। त्यो किन गरेको त भन्दा सहमतिका लागि, आफ्नो कुरा पुष्टि गर्नका निम्ति।
होइन, सहमतिकै लागि महत्त्वपूर्ण एजेन्डा संविधान सभाको निर्वाचनमा जाँदाखेरि तपाईँहरूले आफ्नो घोषणापत्र पनि बोकेर जानुभएको थियो। शासकीय स्वरूप, राज्य पुनर्संरचना, नेकपा एमाले शासकीय स्वरूप र राज्य पुनर्संरचनाका विषयमा कुन चाहिँ विषयमा चाहिँ अडान रहेर के चाहिँ दियो, के चाहिँ लियो त कङ्ग्रेससँग?
होइन, म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि होइन, लेनदेनको कुरा मात्र होइन, एमाले केन्द्रबिन्दुमा के राख्यो भने अहिले बन्ने संविधान भनेको कुनै पनि राजनीतिक पार्टीको घोषणापत्र बमोजिमकै संविधान बन्ने होइन। राजनीतिक पार्टीहरूको उपस्थितिका आधारमा, अहिलेको शक्ति सन्तुलनका आधारमा संविधान बन्ने हो। त्यसो गर्दा कसैले कसैले पनि कसैका कुरा चाहिँ नमानिकन एकअर्काका बिचमा सहमति हुँदैन हो।
हो, हाम्रो उद्देश्य र हाम्रो मनसाय पनि त्यही नै रहेको छ।
त त्यसकारण मैले भने
तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ 62-63 को आन्दोलन 12 बुँदे सम्झौताको उपज थियो, पूर्वाधार 12 बुँदे सम्झौता नै हो, होइन? त्यो 10 वर्षको सशस्त्र द्वन्द्वको अन्त्य गर्नको लागि गिरिजा बाबुले आफ्नो जिन्दगीमा खेलेका आरोह अवरोह थुप्रै राम्रा नराम्राहरू तपाईँहरू केही समय त आलोचनाको एउटा मुख्य एजेन्डा कारण हुनुहुन्थ्यो, तर अन्ततः गिरिजा बाबु त्यस्तो एउटा राष्ट्रलाई शान्ति प्रक्रियाको निष्कर्षमा पुर्याउनको लागि मियो बन्न सक्नुभयो नि। अब ठुलो पार्टी, ठुलो दल भनिन्छ नि, ठुलो वृक्ष, धेरै फल फलेको वृक्ष त प्राकृतिक रूपमा नै अलि नुङ्गिन्छ। नेकपा एमाले संविधान सभाको दोस्रो निर्वाचनपछि झन्डै झन्डै त्यति सिट फरक त छैन कङ्ग्रेससँग, तपाईँहरूको लार्ज पार्टीको रूपमा स्थापित हुनुभएको छ।
हो, होइन, नेपाल
जनताको म्यान्डेट तपाईँहरू सबै पार्टीलाई मिलाएर लगेर देशलाई त्यस्तो एउटा निकास दिनु भन्ने मात्र त्यतातर्फ तपाईँहरू लाग्नुपर्छ कि अथवा जुन गभर्मेन्ट अहिले तपाईँहरूको बनिरहेको छ कङ्ग्रेस र एमाले विशेष गरी अन्य केही साना दल पनि रहेका छन्, बजारमा अर्को कुरो पनि छ, यतिखेर राष्ट्रपति र प्रधानमन्त्री सुशील कोइराला र केपी शर्मा ओली बीचको एउटा अपारदर्शी एग्रिमेन्टको कारणले गर्दाखेरि देश अनिर्णय भइरहेको छ भनेर यो प्रकारको विश्लेषण सुरुवात हुनु यसलाई कुन हदसम्म सत्यता छ, के भन्नुहुन्छ?
होइन, त्यो गलत कुरा हो। म तपाईँलाई के भन्छु भने नेकपा एमाले सधैँभरि एक वर्षभित्र त्यो माघको 8 गते गइसक्यो, त्यसभित्र नै संविधान जारी गर्नका निम्ति आफ्नो लोकप्रिय एजेन्डा समेतलाई पनि सम्झौतामा लगेर अगाडि बढ्यो। मैले खालि दृष्टान्त के भने सहमतिका निम्ति भनेको हो। त्यो आफ्ना कुरा गर्न र आफ्नो कुरालाई पुष्टि गर्न एमालेलाई कमी भएको होइन, त्यो अरूको पनि समर्थन त्यो नेकपा एमाले अगाडि सारेको एउटा विषयवस्तुमा थियो भन्ने एउटा सन्दर्भ मात्रै हो। त एमाले के गरेन भन्दाखेरि आफ्ना मात्रै कुरा होइन, अरूका कुरालाई पनि देशलाई मुख्य हेर्ने भनेको देशलाई हो। देशलाई अहित नहुने कुरामा नेकपा एमाले सहमति गर्न अहिले पनि तयार छ र अहिले पनि नेकपा एमालेको अगुवाईमा नै संविधान जारी गर्नका निम्ति तपाईँहरू सबैलाई तपाईँको यो टेलिभिजन मार्फत म नेपाली जनतालाई पनि भन्न चाहन्छु, श्रोता सबैलाई, 2/3 बहुमतले सबै धाराहरूलाई हामीले पारित गर्नुपर्ने हुन्छ। प्रत्येक धारा चाहिँ पहिलो संविधान सभाको 2/3 उपस्थितिको 2/3 पास गर्नुपर्छ। संविधान सभाको सम्पूर्ण विधेयक भनेको कम्तीमा 2/3 पारित गर्नुपर्छ। त्यो गर्नका निम्ति अहिले नेपाली काङ्ग्रेससँग नेकपा एमाले किन यो सहमति गरिरहेको छ संविधान जारी गर्नसम्मका लागि भने नेपाली काङ्ग्रेससँग 1/3 भन्दा बढी सङ्ख्या नेपाली काङ्ग्रेससँग छ, त्यसैको हाराहारीमा नेकपा एमालेसँग छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा नउभिकन 2/3 संविधान बन्नै सक्दैन, जो हाम्रो संवैधानिक व्यवस्था हो। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ त भन्दा अहिले दुईटा मुख्य दलहरू तपाईँहरूलाई एउटा सकारात्मक ढङ्गले विश्लेषण गर्नुभए पनि हुन्छ। यसपटक हामी यो संविधान सभा संविधान जारी नगरिकन असफल हुनै सक्दैन, सफल भएर मात्रै संविधान सभा विघटन हुन्छ हामीले भनेका छौँ। के आधारमा त भन्दा दुईटा मुख्य दलहरू अहिले संविधान जारी गर्नका निम्ति प्रतिबद्ध छन्, त्यो आवश्यक छ। अरूहरूलाई पनि हामीले सङ्गठित गरेर 2/3 एक ठाउँमा अहिले 2/3 मात्रै होइन, 2/3 भन्दा पनि अझ धेरै बढी 423 जना त नेकपा एमाले, नेपाली कङ्ग्रेस, जनमोर्चादेखि लिएर मजदुर किसान पार्टी अनि राप्रपा समेतको पार्टीहरूको छ। त्योभन्दा बढी पनि राप्रपा नेपाल समेतको पनि 25 मत पनि संविधान जारी हुने शर्तमा हामी त्यसमा सहमत छौँ भनेको छ। यस कारणले त्यो सङ्ख्या भनेको 449 पुग्छ। 449 जना जनताका प्रतिनिधिहरू 601मा, 601 पुरा छैन अहिले पनि, त 148 जना मान्छेहरू चाहिँ संविधान जारी नगरौँ भन्ने प्रकारका अनेक उल्झनहरू उहाँहरूले ल्याउनु भएको छ। अनि 449 जना मान्छेहरू प्रतिनिधिहरू, जनताका प्रतिनिधिहरू संविधान जारी गर्नका निम्ति गर्नुपर्ने सबै कामहरू गर्न तत्पर छ। अनि हामीले त बाधा सिर्जना गरेका छैन।
तपाईँको यो डिप्लोमेटिक ब्रिफिङलाई मैले एकछिनलाई मानिदिएँ, तर
यो डिप्लोमेटिक होइन, यो त यथार्थ हो। यो
अङ्कगणितले यो संविधान, यो किताब त तयार गर्छ होइन, धड्डा बनाउँछ। तपाईँले 12 बुँदेको सहयात्री, माओवादीका सबै कुरा राइट नहोला आफ्नो ठाउँमा छ, तपाईँहरू शान्ति प्रक्रियाको जुन आफ्नो एउटा हिस्सा लिइरहनु भएको छ नि, एउटा हिस्सा त माओवादी हो नि, यसमा दुई मत छैन नि।
होइन, माओवादीलाई हिस्सा होइन भन्ने केही विवाद छ। माओवादी 12 बुँदेको सहयात्री हो, माओवादीले छुट्टै किसिमको उसले अलग कोर्सको ढङ्गले नेपालको राजनीतिलाई डोर्याउन खोज्यो, प्रयत्न गर्यो, कोसिस गर्यो, यो सबै कुरा हामीले इन्कार गरेका छैनौँ। सकेन, नसकिसकेपछि अहिलेको कुरा के हो भने त्यो आन्दोलनको सहयात्री होइन, 12 बुँदेको पक्ष होइन, यो विस्तृत शान्ति समझौताको पक्ष होइन, नेपालको राजनीतिमा उसको कुनै योगदानै छैन, त्यो हामीले भनेका छैनौँ। यो योगदान कसको छ भन्ने अहिले विषयवस्तु चलिरहेको होइन। नेपालमा लोकतान्त्रिक संविधान जारी गर्नका निम्ति हामीले गर्नुपर्ने जे विधि तय गरेका छौँ, जुन संवैधानिक व्यवस्था हामीले गरेका छौँ, जुन प्रकारको हामीले नियमावली बनाएका छौँ, साझा सबैले बनाएको नियमावली हो। त्यो एमाले, कङ्ग्रेसले, माओवादी छुट्टैले बनाएको होइन, सबैको संयुक्त बनायौँ। बनाएपछि म अहिलेकै कुरा तपाईँलाई के भन्न चाहन्छु भने जब अलग अलग प्रकारका सोच भएका राजनीतिक पार्टीहरू छन् भने सबै कुरामा सबैको सहमति सम्भव छैन। नभएपछि त विधिमा प्रवेश गर्नु पर्यो नि, विधिले टुङ्ग्याउनु त पर्यो नि। तपाईँ र मेरो बिचमा द्वन्द्व भयो कुनै विषयमा, तपाईँ मसँग कन्भिन्स हुनु भएन भनेपछि त्यो विषय त कसैलाई निर्णय गर्न दिनु पर्यो नि। हामीले निर्णय गर्न दिएका छौँ नि त, कसलाई दिएका छौँ त भन्दा सबैको सहमतिले संविधान सभालाई दिएका छौँ। संविधान सभाका 601 जना प्रतिनिधिहरू हुनुहुन्छ, जनताका प्रतिनिधिहरू, उनले निर्णय गर्नुपर्छ। जस्तो आज म प्रस्ताव समितिको काम भर्खर हामीले सक्यौँ, म पनि प्रस्ताव समितिमा थिएँ। उहाँहरू चाहिँ अहिले के भनिरहनु भएको छ, प्रस्ताव समिति भङ्ग गर्नु पर्यो।
अनि प्रस्ताव समितिले जो अहिले जो असहमतिका प्रश्नावली बनाउँछ नि, त्यो के एमालेका प्रश्नावली बनाउने हो? त्यसले माओवादीका प्रश्नावली बनाउने हो, काङ्ग्रेसका बनाउने हो? त्यसले बनाउने के हो भने नेपाली जनतालाई पनि ठुलो भ्रम दिइरहेका छन्। सबै विषयवस्तुहरूमा जहाँ जहाँ असहमति छन्, जस्तो उदाहरणका लागि हामीले आज प्रश्नावली टुङ्ग्याएका हुनाले म तपाईँलाई भनिदिउँ एउटा एक्जाम्पल, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली गर्ने कि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली गर्ने कि पुरानै संसदीय प्रणाली गर्ने कि, जे जे विषय छन् नि ती सबै विषय प्रश्नका रूपमा छन्। त प्रश्न जब संविधान सभामा आउँछ त्यसको निर्णय त संविधान सभाले गर्छ। अनि संविधान सभाले निर्णय गर्छ भनेपछि त संविधान सभालाई निर्णय गर्ने अधिकार हामीले दिएका छौँ कि छैनौँ? जनताले त्यो अधिकार दिएका छन् कि छैनन् त भन्दा दिएका छन्। हिजो किन संविधान बनेन भन्नुहुन्छ भने संविधान जारी गर्नका निम्ति पर्याप्त सङ्ख्या एक ठाउँमा गोलबन्द गरेन, त्यो बेलामा गोलबन्द गर्नुपर्ने दायित्व भनेको माओवादीको थियो, किन ठुलो दल थियो। उसले के गर्न खोज्यो त भन्दाखेरि अरू राजनीतिक पार्टीसँग सहमतिपूर्वक अगाडि जाने भन्दा पनि एकैछिन यो मलाई होइन एउटा
यहाँलाई म स्मरण गराउँछु, ए माओवादी ठुलो दल मात्र होइन, उसको साथमा 2/3 बहुमत पनि थियो, 2/3 हस्ताक्षर पनि सङ्कलन गरेको थियो उसले।
थिएन, त्यही थिएन, त्यही त म भन्दैछु, त्यही तपाईँलाई मैले पुरा गर्न खोजेको थिएँ। 2/3 बहुमत उसले सहमतिका साथमा गर्न खोजेको थियो भने चाहिँ हुन सक्थ्यो, नहुन पनि सक्थ्यो। तर उसले गर्न के खोज्यो भने एमाले भित्रका केही मान्छेहरूलाई टुटाउने फुटाउने, काङ्ग्रेसभित्रका केही जनजाति मधेस केन्द्रित दल के अरे क्षेत्रबाट आएका मान्छेहरूलाई टुटाउने फुटाउने भन्नाले उसले राजनीति गरेन कि टुटफुट गरेर दाउपेच गरेर अरू राजनीतिक पार्टीलाई तहस नहस पारेर आफू चाहिँ एक्लो सम्राट बन्ने प्रकारको अभ्यास र कोसिस गर्यो, जो सम्भव भएन।
त्यो अभ्यास त तपाईँको पार्टी नेपाली कङ्ग्रेस, ए माओवादी सबै तिनै पार्टीले गरेको इतिहास त साक्षी छ नि त।
होइन, हामीले त्यो गरेनौँ। मूलभूत रूपमा जस्तो यस कस्तो हुन्छ भने अर्को कुनै राजनीतिक पार्टीलाई परास्त गरेर आफ्नो पार्टीलाई बलियो बनाउनका निम्ति राजनीतिक गतिविधि गर्नु त राजनीतिको त्यो धर्म नै हो, गर्न पाइन्छ। तर उसले गर्यो के भने एमालेको त्यो बेलाको प्रमुख नेतृत्वसँग होइन, जनजातिबाट प्रतिनिधित्व गर्ने कुनै मान्छेसँग, मान्छे विशेषसँग कुरा गर्यो र उसले भन्यो कि हस्ताक्षर गर्नुहोस् तपाईँ यो मुद्दामा, काङ्ग्रेसभित्रबाट कोही मान्छे आएको छ तपाईँ यो मुद्दामा हस्ताक्षर गर्नुहोस् भनेर उसले 2/3 सङ्ख्या हामीसँग थियो भन्ने प्रचार गर्यो। त्यो गलत तरिका हो। एमाले अहिले के गर्यो,
तपाईँले भनेको जस्तो ठ्याक्क हुनु हो त तपाईँको पार्टीका उपाध्यक्ष अशोक राई टुक्रिन नपर्ने थियो नि, होइन?
उहाँ पछिल्लोपटक टुक्रिनु भयो, त्यो बेला टुक्रिनु भएन। कोसिस त हो ठिक हो त्यो, उहाँले त्यो कोसिस गर्नुभयो, त्यो अभ्यास सफल भएन।
टुक्रिनेको सुरुवात त त्यतिखेर भएको हो नि त।
अहिले एमाले काङ्ग्रेसले के गर्यो भने खास गरी एमालेको अगुवाईमा पार्टीलाई टुक्र्याउने होइन, पार्टीलाई सहमतिमा ल्याउने। एक डल्लै काङ्ग्रेससँग सहमति गर्ने कुरा गर्यो नि त, एक डल्लै एमालेसँग सहमति गर्ने कुरा गर्यो नि काङ्ग्रेसले, एक डल्लै जनमोर्चासँग गऱ्यौँ नि हामीले कुरा, एक डल्लै राप्रपासँग गरेको छ नि कुरा। किनकि त्यहाँभित्रका व्यक्ति व्यक्तिसँग कुरा गरेर व्यक्ति व्यक्तिलाई टुटा
एक डल्लै माओवादीसँग सहमति गरेर 12 बुँदे पनि गर्न सक्नुभयो, 62-63 को आन्दोलन पनि गर्न सक्नुभयो, संविधान सभाको पहिलो बैठकले गणतन्त्र पनि दिन सक्नुभयो। तर आज गणतन्त्रलाई संस्थागत गर्नको लागि तपाईँहरू मेजर पार्टी नै टुटिरहनु भएको छ।
बहुत राम्रो कुरा गर्नुभयो। एक डल्लै माओवादीसँग कुरा भयो कि भएन भन्ने प्रश्न मूलभूत हो होइन त।
हुन्छ, तपाईँसँगको संवाद फेरि पनि जोड्नेछौँ।
हामी एक डल्लै माओवादीसँग एक धन्यवाद,
यतिखेर विश्रामको पालो भएको छ। दर्शक पनि हामी विषय प्रसङ्गमा निरन्तर जोडिरहेका छौँ। यतिखेर हामीले संवाद गरिरहेका छौँ नेकपा एमालेका सभासद कर्ण थापाज्यूसँग। हामीले समसामयिक राजनीतिक त्यस्तो एउटा जुन देशको लागि जटिल बनेको छ, जुन जटिल राजनीतिलाई राजनैतिक दलहरूले सल्टाउन नसक्ने हो भनेदेखि विशेष गरी मेजर ठुला पार्टीहरू संविधान सभाका दोस्रो निर्वाचनपछि ठुला भनेका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले र माओवादी तिनै दलले पछुतो मान्नुपर्छ भनेर जनताले यतिखेर विश्लेषणको सुरुवात गरेका छन्। संवादमा हामी निरन्तर जोडिनेछौँ। दर्शकवृन्द, यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन विशेषमा। आज हामीले माउन्टेन विशेषमा यो देशमा नयाँ कानुन, राष्ट्रिय कानुन दिनको लागि यानि कि संविधान बनाउनको लागि जुन रस्साकसी चलेको छ त्यो चाहिँ विपरीत ध्रुवमा यतिखेर अगाडि बढेको छ। यो विपरीत ध्रुवले अब देशलाई कसरी निकास दिन सक्छ? संविधान बनिसकेपछि पनि स्थायी शान्ति आवश्यक रहेको छ देशको विकासको लागि। हामीले संवाद जोडिरहेका छौँ नेकपा एमालेका सभासद कर्ण थापासँग। आउनुहोस्, फेरि पनि संवादलाई जोडौँ। कर्णजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशलाई त्यस्तो एउटा विकास समृद्धताको बाटोतर्फ अगाडि बढाउनको लागि देश गरिब देशको नाममा आज चिनिएको छ, देशलाई समृद्ध बनाउनको लागि भित्रदेखि भनिदिनुहोस्, राजनीति स्थिर हुन कति आवश्यक छ?
यो देशको विकासका लागि राजनीतिक स्थायित्व अत्यन्त महत्त्वपूर्ण विषय हो। म चाहिँ सरकारमा पनि गएँ र त्यो म उद्योग मन्त्रालयको मैले जिम्मेवारी पनि सम्हालेँ। मलाई भित्रैबाट अनुभूत भएको विषय के हो भने राजनीतिक स्थायित्व नभएका कारणले गर्दाखेरि यो देश त गरिब नहुनुपर्ने, सबभन्दा समृद्धिशाली हुनुपर्ने देश हो। हामीसँग प्राकृतिक साधन स्रोतको अभाव छैन, हामीसँग श्रम शक्तिको अभाव छैन, हामीसँग ज्ञानको अभाव छैन, हामीसँग इच्छा शक्ति मात्रै त्यो अनुरूपको नभएका कारणले, त्यो अनुरूपको परिस्थिति निर्माण हुन नसकेका कारणले गर्दाखेरि मात्रै यो देश अहिले गरिब छ। अब म तपाईँलाई एउटा दृष्टान्त बडो दुःखद खालको के सुनाउँ भने, अब नेपाली सबैलाई थाहा छ त्यो, नेपालका नागरिकहरू युवा युवतीहरू हजारौँको सङ्ख्यामा विदेश गइरहेका छन् र उनीहरू कामको खोजीमा गइरहेका छन्। उनीहरू त्यहाँ देश हेर्न गइरहेका छैनन्। तिनीहरू नेपालमा काम पाउने हो भने नेपालमै काम गर्छन्। 10,000 को निम्ति उनीहरू 45 डिग्रीभन्दा माथिको तापक्रममा काम गरिरहेका छन्। उनीहरूको जीवनको अनिश्चितता छ, कुनै किसिमको अधिकारहरू त्यहाँ छैन र अत्यन्त जोखिमपूर्ण कामहरू पनि उनीहरूले गरिरहेका छन्। जब नेपालमा काम पाउने र काम दिन सकिने प्रशस्त सम्भावना छ, त्यसका लागि अनेक उद्योग कल कारखानाहरू यहाँ स्थापना गर्न सकिन्छ, स्थापना भएकाहरूलाई राम्ररी सञ्चालन गर्न सकिन्छ। अब मैले त त्यो बेला निकै धेरै प्रयत्नहरू पनि गरेँ। लगभग मैले 7-8 वटा उद्योगहरू जो उद्योग मन्त्रालय अन्तर्गत संस्थानहरू छन् तिनीहरूलाई सञ्चालन गर्न सकिन्छ भनेर एक तहको तयारी पनि गरेर अगाडि बढेको थियो।
अब देशलाई विकसित गराउनको लागि यति राम्रो अभ्यास गरिसक्नु भएको छ गभर्मेन्टको त्यो मन्त्रालयको कुर्सीमा बसेर तपाईँले, होइन? अब देशलाई वास्तविक रूपमा विकास दिनको लागि संविधान सभाको भवनभित्र जुन रस्साकसी देखिएको छ नि यतिखेर, तपाईँहरू दुई तिहाईबाट भए पनि संविधान जारी गरिन्छ भनेर लाग्नु भएको छ, होइन? कहाँ त्यसरी हुन्छ, हामीलाई पनि समेट्नुपर्छ, सहमति हुनुपर्छ भनेर प्रतिपक्ष बोलिरहेको छ। हुन त सहमति पक्कै आवश्यक छ। सहमति हामीले यस अर्थमा तपाईँहरूलाई जोड दिइराखेका छौँ कि तिनै पार्टीहरू आफ्ना पार्टीगत अडानभन्दा पनि, विधानभन्दा पनि राष्ट्रिय हितमा उभिने हो भनेदेखि लाग्छ सबैको लागि यो एउटा हितको विषय रहन्छ। तपाईँ जनतालाई यो विषय बताइदिनुहोस्। अब एमाओवादी संविधान सभाका ती बैठकहरू बहिष्कार गरिसकेको छ। संविधान सभाको भवन उसले छोडिदिने पनि चेतावनी समेत पनि दिइसकेको छ। यदि एमाओवादीले संविधान सभा छोडिदियो भनेदेखि उसको जिम्मेवारी हो अथवा गैर जिम्मेवार हो, त्यो जनताले फैसला गर्छन्। तपाईँलाई मैले सोध्न खोजेको चाहिँ त्यो युद्धमा रहेको एउटा आन्दोलनरत द्वन्द्वरत पार्टीलाई यो अवस्थासम्म ल्याउनु भयो अनि संविधान सभाको भवनभित्र एउटा फ्लेममा राख्न नसक्नु, मैले एमाओवादीको कमजोरी होइन भनिनँ। तपाईँको पार्टी एमाले, अझ गठबन्धनमा रहेका तपाईँहरू कङ्ग्रेस एमालेको वाह वाह सफलता जनताले बधाई दिन्छन्, तपाईँहरू पनि असफल हुनुभयो।
म यसमा तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमाले, म नेकपा एमालेको पोलिट ब्युरोको सदस्य पनि छु, पार्टीको केन्द्रकै तर्फबाट पनि म भन्न चाहन्छु र म नेपाली नागरिक पनि हुँ र म नेपाली जनताको प्रतिनिधि पनि हुँ। मेरा तिनवटा जिम्मेवारीहरू अहिले छन्। म ती तिनैवटा जिम्मेवारीको समुच्च सार के बताउन चाहन्छु भने हामी देशको प्रगति गर्न चाहन्छौँ, उन्नति गर्न चाहन्छौँ। हामी नेपालको राजनीतिमा प्रवेश गरेको भनेको आफ्ना केही निजी स्वार्थहरू प्राप्ति गर्नका निम्ति होइन, हामी परिवर्तन गर्नका निम्ति, न्याय स्थापना गर्नका निम्ति, जनतालाई नागरिकहरूलाई स्वतन्त्र बनाउनका निम्ति, समृद्ध बनाउनका निम्ति नै नेपालको राजनीतिमा हामी प्रवेश गरेका हौँ। किन पञ्चायती व्यवस्था थियो त्यो बेला। म त अहिले युवा उमेरै छ मेरो, मभन्दा धेरै योगदान गर्ने मान्छेहरू त अझ बडो अन्धकार युगमा यो राजनीतिमा लाग्नु भएको थियो। त हामी नै लाग्दा पनि पञ्चायती तानाशाही एकदलीय व्यवस्था चलिरहेको थियो। त्यो बेलामा हामी लाग्यौँ, किन भन्दा त्यहाँ स्वार्थ थिएन, जोखिम बढी थियो। परिवर्तनका लागि हामी लागेका हौँ। म सबभन्दा पहिलो कुरा भन्न चाहन्छु कि भावनाका हिसाबले, योगदानका हिसाबले नेपालमा राजनीति गर्नेहरू सबै सही भावना, सही उद्देश्यका साथ नै राजनीतिमा प्रवेश गर्नुभएको मान्छेहरू अहिले राजनीति गरिरहनु भएको छ। स्वयं प्रचण्डलाई पनि म के दोष दिन चाहन्न भने बाटो उहाँले जे लिनुभयो तर कम जोखिमपूर्ण बाटोबाट त उहाँ अगाडि आउनु भएको छैन। त यस बेलामा यी सबै कुराहरू सम्झनु जरुरी छ। साना साना कुराहरूलाई मुख्य विषयवस्तु मानेर गैर जिम्मेवार कामहरू गर्नु आवश्यक छैन। अहिले माओवादीले जस्तो भन्नुहोस् न, संविधान सभा हामी छोडिदिन्छौँ भन्नुहुन्छ, संविधान सभामा त जनताले पठाएको, उहाँले छोड्न मिल्छ? उहाँहरूलाई त्यही भनेर संविधान सभामा पठाएको हो, नेपाली जनताले चुनाव गरेर भोट दिएर पठाएको हो नि त। संविधान बनाउनुहोस्, पहिलोपटक सक्नु भएन फेरि बनाउनुहोस् भनेर त प्रतिनिधिका रूपमा पठाएको छ नि। जस्तो मलाई व्यक्तिगत रूपमा अनेक चिजहरू लाग्न सक्छ, तर म केमा बाँधिएको छु भन्दा मलाई जनताले प्रतिनिधिका रूपमा पठाएको छ र उनीहरूले जेका लागि मलाई पठाएको मैले त्यसमा अधिकतम मेरो प्रयत्न र कोसिसहरू गर्नुपर्छ। त्यस कारणले मेरा कतिपय पृथक मान्यताहरू छन्, जस्तो अहिलेको राजनीति जता जाँदैछ, जस्तो म सङ्घीयता त्यसमा आवश्यकै छैन भन्ने दलिल गर्ने मान्छे हुँ। तर के गर्नुहुन्छ, मानेर अगाडि जाउँ भने चाहिँ संविधान त जारी गरौँ, अनेक विषयवस्तुलाई भोलि आवश्यक छैन भने जनताले त्यसलाई हटाउन सक्छन्। हामी जन्म सङ्ग्रहको व्यवस्था गरेका छौँ, त्यसबाट हटाउन सक्छौँ, संशोधनका अनेक चिजहरू त्यसबाट हटाउन सक्छौँ, जो हामीलाई काम लाग्दैन त्यो अगाडि जान सक्छौँ। त्यस कारणले म भन्न के चाहन्छु भने राजनीतिक दलका नेताहरूले गैर जिम्मेवार काम गर्नु भएन, जे जिम्मा दिएर पठाएको त्यो काम गर्नु पर्यो। अहिले माओवादीलाई संविधान बनाउन पठाएको, उसले के प्रयत्न गर्नु पर्यो भने केही गाह्रो छैन। हेर्नुहोस्, यो एकै मागले जाडो जाँदैन भन्ने एउटा उखान छ नि। अहिले केही चिजहरू माओवादीले भनेको यदि त्यो जायज छ, उचित छ र अहिले सम्बोधन हुन सकेन भने त्यो भोलि त्यो कुरा सम्बोधन हुन्छ। नेपालको राजनीतिमा त्यो प्रमाणित भएको छ। उदाहरणका लागि नेकपा एमाले 47 सालको संविधान बनाउँदाखेरि 27वटा असहमतिका बुँदाहरू राख्यो। त्यो बेलामा नेपाली काङ्ग्रेसले अहिले जे बनाइएको छ रेप कमा पनि परिवर्तन गर्दैनौँ भन्यो, हामीले मान्यौँ। के किन मान्यौँ भने ठिक छ भनेर माने होइन, कुरा बेठिक छ, तर अहिलेका निम्ति कम्तीमा यति त एड्रेस गरियो, भोलि त जनताले मूल्याङ्कन गर्छन् नि भनेर हामीले भन्यौँ। पछि यो अन्तरिम संविधानमा जे विषयवस्तुहरू परेका छन् अहिले नेकपा एमाले उठाएका सबै विषयवस्तुहरू त्यसले समेट्यो। अहिले पनि माओवादीले भनिरहेका कुराहरूलाई हामी इन्कार गरिरहेका छैनौँ, अहिले सबै कुरा सम्बोधन हुन सक्दैन भनेका छौँ। त्यस कारणले उहाँहरूका राम्रा मुद्दा जे छन् जनताका बिचमा लिएर जान पाइन्छ, उनले स्थगित गरे हुन्छ अथवा जनतामा त उनले त्यो लगातार भन्न सक्छ नि, प्रमाणित भयो भनेपछि भोलि अर्को कुनै संशोधनमा उहाँहरूले भनेका कुराहरू राख्न सकिन्छ। त्यस कारणले अब सहमतिको ठाउँै छैन, सभा नै छोड्नु पर्यो, जङ्गलै जानुपर्ने भयो, पुनः युद्धको तयारी गर्नुपर्ने भयो, यो आवश्यक छैन। उहाँहरूसँग त्यस्ता विषयवस्तु पनि छैनन्, मुद्दा पनि छैनन्। मैले तपाईँलाई भने नि, अब जम्मा जम्मी बाँकी रहेको विषय भनेको के भने कैलाली कञ्चनपुरलाई पश्चिम पहाडबाट अलग्याउनै पर्ने उहाँहरूको माग, अनि पूर्वको पूर्वी पहाडबाट झापा, सुनसरी र मोरङ तिनवटा जिल्लालाई अलग्याउने भन्दा बाहेक सबै कुरामा सहमति भएको छ। त्यो कुरा गर्न सकिँदैन।
अनि यसै विषयमा म तपाईँलाई प्रश्न के सोध्न चाहन्छु भनेदेखि जनताको तर्फबाट कुनै दिन एमाओवादी र कङ्ग्रेसका माननीयज्यूहरूलाई पनि यो संवाद म राखौँला। अब भूगोल सङ्घीयतामा गइसकेपछि तपाईँहरूलाई सङ्घीयता त स्वीकार्य भयो नि, पछिल्लो समयमा तपाईँहरूले आवश्यकता पनि देख्नुभयो, स्वीकारिसक्नुभयो, आवश्यक देख्नुभयो देख्नु भएन त्यो फरक कुरा हो। अब देशलाई सङ्घीय प्रदेशमा लैजाने अनि भूगोलको बहानाबाजीमा तपाईँहरू जुन गणतन्त्रलाई स्थापना गर्नुभएका दलहरू टुटेर अगाडि जाने, संविधान सभाको भवनभित्र गणतन्त्र होइन अझ पनि राजतन्त्र स्थापना गर्नुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने शक्तिको साइज लार्ज हुँदैछ, यहाँलाई आभास छ। अब तपाईँहरू बिचको यो तिक्तताले, टुटावटले देशलाई चाहिँ कहाँ पुर्याउला त फेरि?
छ, त्यही भएर त मैले भनेको होइन, टुट्नुपर्ने कामै छैन। मैले त्यही भन्दै थिएँ, तपाईँले भनेको कुरा सही हो। अहिले जो अत्यन्त प्रतिगामी प्रकारको सोच, मान्यता, दृष्टिकोण राख्ने राजनीतिक पार्टीहरू, क्षेत्रीयतावादी सोच राख्ने पार्टी, साम्प्रदायिकतालाई राजनीतिको मूल विषय बनाउन चाहने राजनीतिक पार्टीहरूको प्रचार हुँदैछ, उनीहरू राम्रा हुन् कि भन्ने भ्रम सिर्जना हुँदैछ। जो परिवर्तनका लागि भनेर आफ्नो जीवनको कुर्बानी गर्न तयार भएर हिँड्नेहरूभन्दा तपाईँले अस्ति संविधान सभामा दृश्य देख्नुभयो नि, क्रान्तिकारी भन्नेहरूलाई जीवनको कुर्बानी गर्नका निम्ति सार टाउकोमा कफन बाँधेर हिँड्नेहरूले, लोकतन्त्रका निम्ति नै भनेर जेल जीवन बिताएकाहरूले, जेलमा बसेर जेलमा सडे पनि म सड्छु भन्नेहरूलाई लोकतन्त्रको पाठ सिकाउनु को लागे त भन्दा कमल थापा लागे। यो कुरा त हामीले अनुभूत गर्नु पर्यो नि। हो, त्यस कारणले मैले भनेको कि त्यस्तो कुनै विषयवस्तु नै छैन जसका कारणले माओवादीले संविधान सभा छोड्नु परोस्। म मधेस केन्द्रित दललाई भन्दिनँ, उनीहरू त हिजो अस्ति बनेको, उनीहरूको त एउटा त्यो मधेसी जनाधिकार फोरम बन्ने एउटा एनजिओ बनेको थियो, अब एउटा खास परिस्थितिले चलिराखेको छ, ठिक छ, मेरो कुनै आपत्ति छैन। तर त्यो मधेसवादी भनेर हिँड्ने दलहरू र माओवादीको एउटै प्रकारको चिन्तन प्रवृत्ति, इतिहास, योगदान हो त्यस्तो। त्यहाँ किन उहाँ चाहिँ अनावश्यक रूपमा त्यहाँ चाहिँ त्यस्तो पार्टीहरूसँग मिलेर त्यहाँबाट छुट्न सक्नुहुन्न त? हामीले अहिले के भनौँ, आजको प्रधानमन्त्रीको वक्तव्यमा के छ? हामी परिवर्तन चाहने पार्टीहरू जसले सङ्घर्ष गरे लोकतन्त्रका निम्ति, जसले सङ्घर्ष गरे मानवाधिकारका निम्ति, जसले सङ्घर्ष गरे प्रेस स्वतन्त्रताका निम्ति अथवा जनताको अधिकारका निम्ति सङ्घर्ष गरेर जीवन दिन तयार भएकाहरू हामी एक भएर अगाडि बढौँ। त्यो कति गहिरो भाषा छ। अनि त्यो पनि उहाँहरूलाई पुगेन अरे के चाहिँ गर्नुपर्ने त? अब उहाँहरू भन्नुहुन्छ पहिले सरकारबाट प्रधानमन्त्रीबाट लिखित प्रतिबद्धता आयो, लिखित आह्वान गर्नुभयो भने हामी मान्छौँ। अनि उहाँहरूले भने जस्तै सबै चिज हुन्छ। अरू कुरा त टेबलमा बसेर छलफल गरे भयो नि, के कुरा मिलेन, के कुरा उहाँले राख्नै खोजेको हो, त्यसलाई पुष्टि पनि गर्नु पऱ्यो। म एउटा कुरा अलिकति तपाईँलाई भन्न के चाहन्छु भने अलग अलग ढङ्गले आफ्ना पार्टीमा मात्रै त जे कुरा गरे पनि हुन्छ, जब सबै मिलेर कुनै चिजलाई प्रमाणित गरेर अगाडि बढ्नुपर्छ भने अरूलाई कन्भिन्स पनि गर्नुपर्छ। एकतर्फी कुरा गरेर त हुँदैन नि। त टेबलमा बस्दा
हो, अलग अलग रूपमा तपाईँहरू फरक फरक पार्टी हुनुहुन्छ। यसै प्रसङ्गमा तपाईँहरूका प्रमुख प्रतिपक्षी भनौँ एकीकृत नेकपा माओवादीका नेता प्रचण्डले तपाईँलाई के प्रश्न गर्नुभएको छ भनेदेखि,
त्यसैले मेरा कुरा म एकैछिनमा मेरा कुरा म तपाईँलाई भन्छु, अनि म मेरो कुरा सक्न दिनुहोस्, त्यसपछि भन्नुहोला। मैले भनेका कुरा मेरै पार्टीमा पनि लागू हुँदैन कतिपय बेला। आफ्ना कार्यकर्तालाई त जे गरिकन कन्भिन्स गरे पनि गर्नुहुन्छ, तर जब सबैको सामूहिक एउटा धारणा बनाउनु पर्छ, त्यसको औचित्यता साबित गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ। झुट कुरा गरेर त हुँदैन नि। हो त त्यसका लागि त टेबलमा बसिरहेकै थिए अस्ति पनि, आज केही दिन मात्रै नै भयो, 10-8 दिन 15 दिन भयो भने उहाँहरू एक ठाउँमा बसेर आफ्ना तर्कहरूलाई पुष्टि गर्ने गरी तथ्यमा आधारित भएर वस्तुगत आधारमा टेकेर यो चिज त नभएर हुँदै हुँदैन भनेर प्रमाणित गरेर त मानिन्छ नि त। हामीले मानेका छौँ त कतिपय चिजहरू। सबै नेकपा एमाले भनेको कुरा भएको छ, सबै काङ्ग्रेसले भनेको कुरा भएको छ, भएको छैन, सबै माओवादीले भनेको कुरा पनि हुँदैन। त्यसैले मिलन बिन्दुहरू नभएका होइनन्। अहिले म त भन्छु विषयवस्तु समाप्त भइसकेका छन् र सबै कुरा मिलिसकेका छन्। नमिलेको चिज भनेको के हो भन्दाखेरि त्यो चाहिँ मनसाय नमिलेको, नियत नमिलेको। माओवादीले के विश्लेषण गरिरहेको छ मलाई थाहा छैन। मैले मेरो मनले के भन्छ भने, एउटा म पनि 30 वर्ष भयो राजनीति गरेको, म एउटा राजनीतिक शास्त्रको विद्यार्थी पनि हुँ। मैले विश्लेषण गर्दा म के देख्छु भने सारमा माओवादी यो संविधान सभाबाट संविधान नबनोस्, अराजकताको एउटा स्थिति भयो भने आफ्नो भविष्य देख्ने, अनि एउटा बाटोतर्फ लाग्यो, एउटा दिशा राजनीतिक कोर्स यो देशले लियो भने त्यहाँभित्र आफ्नो भविष्य नदेखिरहेको मेरो तिक्त प्रकारको बुझाइ छ।
अब नियतिकै प्रसङ्ग उक्काउनु पर्दाखेरि चाहिँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङज्यू हुन त उम्मेदवार संविधान सभामा तपाईँहरूको पार्टीबाट भएर उहाँले चुनाव जित्नु भएको थियो। यद्यपि संविधान सभामा उहाँले एउटा पार्टीको जस्तो भूमिका निर्वाह गरिराख्नु भएको छैन। यद्यपि पछिल्लो समयमा पार्टीको प्रवक्ताको रूपमा प्रतिपक्षको आरोप पनि रहेको छ। तर केही दिन अगाडि उहाँले मात्र माओवादीलाई होइन, सबै दललाई इङ्गित गर्दै भन्नुभयो, त्यसमा सम्भवतः कङ्ग्रेस, तपाईँको पार्टी एमाले अनि माओवादी तिनटै पार्टी पर्छन् होला। राजनीतिक दलहरूले नसकेर होइन, नचाहेर सहमति गर्न चाहेनन्, सकेनन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले अनि एकीकृत नेकपा माओवादी किन सहमति गर्न चाहँदैनन्? मात्र एक दलले अर्को दललाई सिद्धाउने खेल गरेर देशलाई तहस नहसको बाटोमा लैजाने
लानु हुँदैन। ठिक भन्नुभयो। अहिले हाम्रो संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष नेम्वाङले जुन भन्नुभएको छ, उहाँले दुई चार पटक भनिसक्नुभयो, यो नसकेको होइन, गर्न नचाहेको होइन, सब होइन, सब नै उहाँ
होइन? उहाँले त माओवादीलाई मात्र भनेको जस्तो देखिएको थिएन, एमालेलाई पनि हो, कङ्ग्रेसलाई पनि हो, संविधान सभा भवनभित्र रहेका सबै दललाई हो।
सबैलाई भन्नुभयो, तर पनि कसले गरेन भन्ने त विषयवस्तुलाई छिनाल्दै जाँदाखेरि त त्यहाँभित्र कसले मानेन भन्ने हुन्छ नि। जस्तो मैले अघि तपाईँलाई भने नि, बहस भयो, छलफलहरू भयो, सबै भयो, चारवटा विषयवस्तु मिलेन। चारवटा विषयवस्तु मिलेनन् जो भनिएको छ त्यो पनि कसरी मिले त भने त्यही मोर्चाको सदस्य हुनुहुन्छ, प्रभावकारी नै सदस्य हुनुहुन्छ उहाँ विजय गच्छेदार, उहाँले नै अरू राजनीतिक पार्टीका बिचमा के भन्नुभयो त भनेपछि ल अब यो सधैँ यो अकण्टक ढङ्गले अनन्तकालसम्म सबै कुरा पर्खन सकिँदैन, एउटा म साझा प्रस्ताव सबैलाई मान्ने हुने म ल्याउँछु भन्नुभयो र भनेको प्रस्ताव मैले अघि तपाईँलाई भनिसकेँ, 6 देखि 9 को प्रदेश बनाऊ, किन 9सम्म पनि मान्छु भनेको छ, 6 पनि मान्छु भनेको छ नि त माओवादीले, एमाले काङ्ग्रेसले 7 भनेको छ, यो एउटा टुङ्गो लागिहाल्छ। त्यसपछि चाहिँ अब प्रदेश सभा, प्रदेशको नाम प्रदेश सभाले राख्ने, अनि प्रदेशको चाहिँ सीमाङ्कन भनेको विज्ञले गर्ने। त उहाँले भन्नुभयो एमाले काङ्ग्रेसले ठिक छ, राम्रो गरौँ, अगाडि बढौँ, यसमा के आपत्ति छ हाम्रो भनेर सहमति भइसकेपछि उहाँहरू बस्न जानुभयो। अनि माओवादी उहाँहरूले भन्नुभयो कि अब अरू अरू पार्टीहरू पनि हामी मोर्चामा बस्छौँ भन्नुभयो, काङ्ग्रेस आफ्नो पार्टीमा बस्यो, एमाले आफ्नो पार्टीमा बस्यो, एमाले काङ्ग्रेसले यो हुन्छ ल यति भयो भनेपछि हामी अगाडि बढ्न सक्छौँ, विषयवस्तु मिलिसकेका विषयवस्तु मस्यौदामा पठाउँ भनेको थियो। त त्यो त सहमति भइसकेको थियो नि त अरू विषय। अनि मस्यौदाले मस्यौदाको काम गर्थ्यो। अनि 8 गतेभन्दा अगाडि नै के चाहिँ जान्थ्यो त भन्नुहुन्छ भने ल नेपालका राजनीतिक पार्टीहरू मिलेर गए, अब ढिलो चाँडो सहमतिका साथ संविधान आउँछ। हामीले यही सन्देश दिन खोजेका थियौँ। माओवादीका मान्छेहरू अनौपचारिक रूपमा त्यहाँ के भन्थे भने संविधान सभामा त हामी एकअर्काका कुरा सुन्छौँ नि, उहाँहरूलाई कस्तो लाग्यो भने 8 गते कटाउनु भनेको विजय। अचम्म लाग्छ बा, आफैले प्रतिबद्धता गरेको 8 गते संविधान जारी गर्छौँ भनेर।
त्यही माघ 8 गते नै माओवादीका नेता बाबुराम भट्टराईले त एउटा संयुक्त वक्तव्य चाहिँ आउनुपर्छ, त्यो ल्याउनुपर्छ जनतामा भनेर त्यही संविधान सभाको भवनभित्र उद्घोष गर्नुभएको थियो नि।
होइन, उहाँले भन्नुभएको कुरा भनेको उद्घोष गर्ने भने त के भन्नुभयो उहाँले भने अब 8 गतेभित्र संविधान जारी हुन सकेन, हामी सबै क्षमा याचना गरौँ, त्यस्तो किसिमको वक्तव्य जारी गरौँ भन्नुभयो उहाँले। हामीले भन्यौँ कि संविधानै जारी गर्न सकिन्छ, क्षमा याचनाको के अरे वक्तव्य किन जारी गर्नु पर्यो? जब कुरा टुङ्गिसक्यो र सहमति भइसक्यो भने ल ठिक छ, आज के गरौँ,
त्यो परिस्थितिमा माघ 8 मा संविधान आउँथ्यो यति सहमति गरेर पनि?
सजिलै आउँथ्यो। माघ 8 गतेभित्र संविधान त आउने भनेको त अन्तिम दिनसम्म पुर्याउने, त्यसपछि अब सकिन्छ भन्यो भने त कहिले पनि आउँदैन। यो हामीले त कार्यतालिका के बनाएका थियौँ भने भदौको, म त त्यो बेला मस्यौदा समितिमा पनि थियो, त्यो नियमावलीको मस्यौदामा भदौको अन्तिम सातासम्म सहमतिका लागि कोसिस गर्ने, यदि सहमति हुन सकेन भने प्रक्रियाबाट अगाडि बढ्ने त हामीले कार्यतालिका बनाएका थियौँ नि त। अनि त्यो कार्यतालिकालाई प्रभाव कसले पारिदियो त भन्दाखेरि त्यही संवाद समितिले, जहाँ बाबुराम भट्टराई सभापति हुनुहुन्छ, उहाँले न सहमति गर्नेका लागि उहाँले अगाडि बढ्नुभयो, सक्नु भएन। त मैले त संविधान सभामा पनि बोलेको छु, ल सहमति गर्नका निम्ति त बाबुराम भट्टराई एक्लै जिम्मेवार हुनुहुन्न, अरू राजनीतिक पार्टी पनि होलान्, तर सहमति हुन सकेन भने अब असहमतिका विषयवस्तु लिएर आउनका लागि 5 पटक समय दियो, यो अन्तिम हो भन्यो, आज फेरि अन्तिम हो भन्यो, फेरि अन्तिम हो भन्यो, त्यसपछि असहमतिको प्रश्नावली जो अहिले होइन सहमति सकेन, ठिक छ, एकछिन एकछिन सहमति हुन त सकेन, ठिक छ, त असहमतिका विषयवस्तुहरू अहिले जो प्रश्नावली समितिले बनाउँदैछ नि त्यो त उहाँले बनाउन सक्नुहुन्थ्यो नि, त्यो पनि त मान्नु भएन नि।
तर पनि सहमति हुन सकेन। हुन त तपाईँहरू राजनीतिक दलहरू
हो, यसले के देखाउँछ भने उहाँ संविधान सभाबाट एउटा सहजताका साथ संविधान बनोस् भन्ने प्रकारको मनसाय नराखेका कारणले अहिले बाधा र व्यवधान उत्पन्न भएको त्यस कारणले हो। किन हामीले प्रक्रिया के बनाएका छौँ, संवादबाट चाहिँ सभामा जानुपर्छ, सहमतिपूर्वक केही विषयवस्तुहरू यदि असहमति भयो भने प्रश्नावलीका रूपमा जानुपर्छ, सभाले प्रस्ताव पास गरेर मस्यौदामा पठाउनुपर्छ। म मस्यौदा समितिमा पनि छु। अनि मस्यौदाले चाहिँ मस्यौदा गरिसकेपछि पनि फेरि काहीँ त्यो एउटा कुनाबाट त्यो संविधान जारी हुने त होइन नि, फेरि त्यो सभामै जान्छ। सभामा गइसकेपछि त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, अनि त्यसपछि जे जे विषय टुङ्गो लाग्दै जान्छ, टुङ्गो लागिसकेपछि प्रारम्भिक मस्यौदा हामीले बनाएर जनतामा लिएर जाने कुरा गरेका छौँ नि। जनतामा गइसकेपछि जनताका सुझावहरू आउँछन्, फेरि त्यो संवादमा आउँछ, संवादमा आइसकेपछि फेरि सभामा जान्छ, सभाले मस्यौदालाई पठाउँछ र मस्यौदाले अन्तिम विधेयकका रूपमा मस्यौदा गरेर अनि त्यसपछि फेरि दफावार छलफल हुन्छ, संशोधन हाल्न पाइन्छ। यो के खुसुक्क कुनै राजनीतिक दल बसेर बन्ने संविधानको विधि प्रक्रिया बनाएका छौँ र विश्वमा यति लोकप्रिय प्रकारको, यति लोकतान्त्रिक विधि र प्रक्रिया कहीँ पनि बनाएको छैन होला। हामीले त्यो अभ्यास गरेका छौँ।
त्यही लोकतान्त्रिक अनि विश्वकै उदाहरणीय संविधान सभा तपाईँहरू नै भन्नुहुन्थ्यो जुगमा एकपटक आउँछ, 2 वर्षको समय 4 वर्ष पुर्याउनु भयो, देशलाई संविधान दिन सक्नु भएन, फेरि एक वर्षभित्र देशलाई निर्धारित मिति माघ 8 मा संविधान दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो, त्यो पनि पुरा गर्न सक्नु भएन। एक राजनीतिक दलले अर्को राजनीतिक दललाई निरन्तर दोषारोपण गरेर समय खर्चिराख्नु भएको छ। अब तपाईँ माओवादीलाई दोष दिइरहनु भएको छ, एमालेको सभासद हुनुहुन्छ। हुन त आफ्ना गल्ती कमी कमजोरीहरूलाई आभास गरेर अर्को पार्टीको गल्ती कमजोरीलाई नौलाउँदिने, अर्काको आङमा जुम्रा देख्ने, आफ्ना आङमा भैँसी पनि नदेख्ने हाम्रो राजनीतिको संस्कार यदि यसो नहुने हो भने त देशको राजनीतिक जुन परिस्थिति नै धेरै सहज भइसक्ने थियो होला। अब तिक्तता, यसले यसो गर्यो र उसले यसो गर्यो भन्दा पनि एउटा सहमति, देशको लागि सहमति, जुन सहमतिले निकास दिन सकोस्, विकास दिन सकोस्, त्यस्तो सहमति टेबलमा बस्न कति आवश्यक छ? त्यसको लागि गभर्मेन्टमा रहनुभएका सत्तापक्ष तपाईँहरूको भूमिका के रहनुपर्छ, प्रतिपक्षको के रहनुपर्छ? मात्र एउटा पार्टीको सभासद भएर होइन, देशको नेता आफ्ना आवाजलाई ऐतिहासिक बनाउनको लागि के गर्नुपर्छ सबैले, के भन्नुहुन्छ?
होइन, अहिले हामीले सहमतिका निम्ति निकै लामो समय प्रयत्न र कोसिसहरू भयो, 5 वर्ष सहमतिका नाममा गयो। म तपाईँलाई भन्न चाहन्छु कि सहमति भनेको गलत जिद्दीहरू गरेर आफ्ना जिद्दीहरूलाई केही मेरा बेठीकै कुरा छन् भने पनि मिसाइदिनुहोस् भनेर सहमति हुने होइन। सहमति सही मुद्दा, सही नीति, सही उद्देश्य र राष्ट्र र जनताको हितमा सहमति गर्ने हो।
सहमति भनेको जे पाए त्यही विषयमा सहमति गर्ने नै होइन, सहमतिको गलत व्याख्या भइरहेछ, पहिलो कुरा मेरो। दोस्रो कुरा भने चाहिँ सहमति गर्नका निम्ति कुनै बाधा व्यवधान र अप्ठ्यारो छँदै छैन। अहिले अब प्रश्नावली समितिले प्रश्न निर्माण गरेर सबैका प्रश्नहरू बनाइदिएको छ।
त्यही बाधा व्यवधान र अप्ठ्यारो सबै कुरा नभएर त तपाईँहरू गर्न सफल भइराख्नु भएको छ नि, होइन र?
होइन, अब माओवादी होइन केही पनि कुरा म मान्दिनँ भन्ने हो भने त कोर्सै अर्को हुन्छ। म तपाईँलाई कुनै कुरा ढाँट्न चाहन्न होइन। राजनीतिमा यही कुरा मान्नुपर्छ, यही मात्र राजनीति हुन्छ भन्ने त छैन नि। जस्तो उहाँहरू भनिरहनु भएको छ, यदि उहाँहरू मान्नुहुन्न भने राजनीति भनेको यो अहिले संसदीय अभ्यास जे भनिरहेछौँ हामी, लोकतान्त्रिक व्यवस्था भनिरहेछौँ, यो हामी मान्दैनौँ भन्नुभयो भने पनि केही छैन।
हुन्छ, निर्धारित समय सकिएको छ। हाम्रो संवाद आजलाई यी बिट मार्नुपर्छ हामीले।
ल, त्यस कारण म भन्न चाहन्छु कि म एकै लाइन मात्रै भनेर म टुङ्ग्याउन चाहन्छु कि अब सहमति गर्न सकिन्छ, सहमति गर्नका लागि सही नियत चाहिन्छ, त्यो भयो भने सहमति हुन्छ।
तपाईँको आफ्नो अमूल्य समय हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ, तपाईँहरू सबै राजनैतिक पार्टीहरूले सही नियत राख्नुहोला, देशलाई सकस नदिनुहोस्, देशलाई विकास दिनुहोस्, निकास दिनुहोस्। फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको विषय प्रसङ्ग हामीले संवाद जोड्यौँ। सहमति र सहकार्य किन हुन सकिरहेको छैन, प्रधानमन्त्रीको वक्तव्य आएको छ। यो वक्तव्यले के सकारात्मक सिर्जना गर्न सक्छ? सँगसँगै सत्तापक्ष र प्रतिपक्षले दुवैले सोच्न आवश्यक रहेको छ। मेजर पार्टीहरू, परिवर्तनका लागि भूमिका खेल्ने विशेष दलहरू, 12 बुँदेका सहयात्री दलहरू, सँगसँगै 62 63का आन्दोलनका सहयात्री दलहरू टुट्नु भनेको देशको लागि घातक छ। यो सबै राजनैतिक दल, विशेष गरी ठुला भनेका राजनैतिक दलहरूले बुझ्न आवश्यक छ। हामीले संवाद जोड्यौँ। कर्ण थापा, नेकपा एमालेका सभासद। संवाद टुङ्गिएको छ। हस्त नमस्ते।